मैले अस्ति पनि भनेको थिएँ, अब विधिवत रूपमा हाम्रो जुन विषयवस्तुमा आधारित पाठमा केन्द्रित रहेर अथवा आफ्नो 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्दै हामी जान्छौँ र त्यसअनुसार अब हाम्रो उज्यालो यात्रा कविता हैन, उज्यालो यात्रा कविता चाहिँ रामप्रसाद ज्ञवाली कविकारले लेख्नु भएको र त्यही विषयमा अब हामी छलफल गर्छौँ। यसमा हामीले बुझ्नुपर्ने कुरा एकदमै यो हाम्रो अब कविता पढ्नका लागि सबैभन्दा पहिले यो कविता लेखेका जुन कविकार छ यो रामप्रसाद ज्ञवालीकै बारेमा बुझ्ने हो। अब यसमा चाहिँ के हो भन्दाखेरि अब मैले आफूले निर्माण गरेको नोट र मैले लेखाइदिएको कुरा र टिचरहरूले पनि लेखाइदिएको कुरालाई यसो मिलाएर अध्ययन गर्ने र बानी बसाल्यो भने यो कविता पढिसकेपछि र कविताबाट कुनै पनि आएको श्लोक पङ्क्तिलाई वर्णन गर्नुहोस्, यसको बारेमा बताउनुहोस् भन्ने सन्दर्भमा चाहिँ हामीले लेख्न सक्छौँ। जहाँ जतिखेर अथवा 4 मार्क्सको अथवा 7 मार्क्सको लामो होइन संसद अथवा संक्षिप्त सप्रसङ्ग व्याख्या, संक्षिप्त उत्तर, लामो प्रश्न उत्तर है विवेचना गर्नुहोस् अथवा यसको मूल भाव लेख्नुहोस् भन्ने खालका कुराहरू हुन्छन्। ती कुराहरूलाई हामीले बुझ्नका लागि चाहिँ यसमा चाहिँ एकदमै अब यो कविता हामी वान बाई वान लय मिलाएर पनि हामी पढ्छौँ।
4।
हजुर
बाहिर।
हजुर हजुर, मेरो आवाज सुनिरहनु भएको छ नि?
हजुर सर।
त्यही त के हो, बिचमा काहीँ काहीँ कोही कोही आइरहेको छ, त्यो मेरो यताबाट हो कि उतैबाट कसै कोही बोल्नु भएको थियो?
होइन सर, रामजनम सरको माइक अन भएको थियो क्यारे।
ए ए ए ल ल ल, अब यहाँ हेर्नुहोस्, अब मैले लेखाइदिएको नोट अरू सरहरूले पनि लेखाइदिएको नोट सबै मिल्छन् भनेको मतलब त्यो केन्द्रित विषय त्यही हो, त्योभन्दा अरू कुरा केही छैन। अब सबै सरहरूले भन्नुहुन्छ यो रामप्रसाद ज्ञवाली होइन कविकार हुनुहुन्छ, उहाँ यो कविकारको बारेमा जीवनी चाहिँ याद गर्नुपर्छ भनेर सबै टिचरहरूले भन्नुहुन्छ अथवा भन्नुभयो कि भएन तपाईँहरूलाई?
भन्नुभयो गुरु।
हो, कसैले लेखाइदिएको वाक्य अलिकति फरक होला होइन, अथवा कसैको लामो होला, कसैको छोटो होला, अथवा कतिले धेरै नोट तयार पारेको होला होइन, कतिले अब 2 पन्ना 3 पन्ना होइन नोट लेखाइदिनु भएको होला, अथवा त्यो बुझाएर ल समराइज यो हो भनेर अब लेखिदिनु भएको होला। सबैले लेखाइदिनु भएको र सबैले बुझाइदिनु भएको सही हो, तर मैले विश्लेषण गर्दा अरू सरले विश्लेषण गर्दा त्यसको कोर केन्द्रबिन्दु र मुख्य सारांश चाहिँ एउटै हुन्छ। कसैको वाक्य अलिकति बढी होला, कसैको वाक्य अलिकति कम होला होइन, कतिको शब्द चयन अलिकति बढी होला, अरूको शब्द चयन अलिकति कम होला, कुरा त्यति मात्रै हो। तर मैले भन्दा अथवा मैले पढाउँदा र अहिले पनि पढाइरहेको अवस्थामा विद्यार्थीहरूलाई चाहिँ यो कुरा मात्रै पढ्नुहोस्, त्योभन्दा धेरै कुरा पढ्नु पर्दैन। जस्तै रामप्रसाद ज्ञवाली कविकार जुन उसको त धेरै पृष्ठभूमि छ नि त, हामीले उसको कुरा धेरै पढ्नु परेन क्या होइन। के पढ्नु पर्यो भने उहाँको त नभनौँ, अब उनको उहाँ पनि कतिमा हुन्छ, तर पनि अब हामीले आदर गर्नुभन्दा यता देखेको कुराहरूलाई चाहिँ उहाँ हजुर पर्ने हुन्छ। तर अब हामीले कसैको वर्णन लेख्दैछौँ, कविकारको वर्णन गर्दैछौँ भने हामीले उनले होइन उनका भन्ने खालकोहरू चाहिँ सम्बोधन गर्नुपर्छ। त्यो कुरा थाहा छ कि छैन? फेरि कुरा बुझ्नु भने अनि कहाँ जन्मिए है, अथवा कति शिक्षा हासिल गरे, अथवा कस्ता कस्ता कृतिहरू लेखे, अथवा कृतिहरू त धेरै छन् त, त्यो धेरै याद गरेर थाहा छन्, तर कृतिहरूभित्र महाकाव्य होइन, खण्डकाव्य अथवा कविता सङ्ग्रह होइन, अथवा अन्य अब विधा जस्तै तपाईँको गीत लेखन यो सबै पर्छ क्या। त्यसमा पनि धेरै लेखेको हुन्छ, त्यहाँबाट एउटा दुईटा एउटा दुईटा मात्रै लिने, किनभने यसको जीवनीको बारेमा धेरै पढेर हामीलाई काम छैन। तर लेख्दा त फर्मेट त मिलाउनु पर्यो नि, जस्तै लामो 7 मार्कको क्वेसनमा आउँदाखेरि त 2 मार्क र 3 मार्क पाउने त उसको जीवनी, र जीवनीको बारेमा लेखेको छ भने मात्रै त 2 मार्क्स हामीले त्यहाँबाट पाउँछौँ र सारांशमा हामी भित्र प्रवेश गर्छौँ नि त। त्यही भएर हामीले रामप्रसाद ज्ञवालीको बारेमा हामीले बुझ्नुपर्छ। रामप्रसाद ज्ञवालीको म बुझ्दाखेरि चाहिँ बुझेर होइन, यो उसको तथ्य आधारित नोट हामीले लेख्नुपर्ने हुन्छ। त्यो नोट नै तपाईँहरूको लागि पनि केन्द्रबिन्दु बन्छ। भनेको मतलब त्यही कुरा तपाईँले पनि अध्ययन गर्ने, पढ्ने र कुनै पनि सरले टेस्ट तपाईँको कक्षामा लिँदाखेरि तपाईँको ब्रेनले जति समातेको छ, बुझेको छ, त्यसलाई चाहिँ लिएर समातेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ र त्यसलाई नै आधार मानेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो?
ओहो।
अब म यहाँ व्हाइट बोर्डमा है वाक्य लेखाइदिन्छु। मैले पनि नोट तयार पारेको छ, त्यो नोटमै हामीले लेख्नुपर्ने हुन्छ र त्यो अब म यहाँ तपाईँहरूलाई लेखाइदिन्छु, त्यो तपाईँहरूले सार्ने प्रयत्न गर्नुहोला। र यदि होइन तपाईँले बुझ्नुभएको छ, गर्नुभएको छ, बनाउनु भएको छ भने त्यसमा केही फरक छैन। जस्तै इक्जाम्पल अब मैले बनाएको नोट होइन तपाईँहरूलाई यहाँ मैले व्हाइट बोर्डमा लेखाउने हो र मैले पनि यहाँ नोट बनाएको छु, त्यो नोटलाई चाहिँ अब केन्द्रबिन्दु बनाएर लेख्नुपर्ने हुन्छ र त्यसमा हामीले कतिको अब लामो पनि हुनसक्छ, कतिको छोटो पनि हुनसक्छ। त्यस कारणले मैले यहाँ म तपाईँहरूलाई लेखाउने जमर्को गर्दैछु है त। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो?
Yes, sir.
हजुर गुरु।
ल, अब सबभन्दा पहिले परिचय है, परिचय र जीवनी कविकारको। यो एउटा टपिक हुन्छ हरेक कविकारको है। हामीले लेख्नुपर्ने परिचय र तपाईँको के हो त जीवनी चाहिँ हाम्रो ब्रेनमा हुनुपर्छ, तर धेरै हुनु पर्दैन। मैले पनि यहाँ लेखेको छु, एकदमै छोटो र एकदमै मिठो है नोट तयार पारेको छु र त्यो नोट नै मैले पनि लेखाइदिने हो, बुझाइदिने हो र त्यसलाई चाहिँ घरमा अध्ययन गर्ने हो। जस्तै फर्स्ट परिचय र जीवनी, यो कथा, कविता होइन, यो निवेदन होइन, एकाङ्की पढाउन सबभन्दा सजिलो हो। पढाइदियो, कथामा बुझाइदियो अनि त्यसको नोट लेखाइदियो, सक्यो। यसमा धेरै लामो एकदमै लम्बी चौडी कुरा भन्ने हुँदैन। जस्तै इक्जाम्पल अब मैले लेखेँ यहाँ कवि है तथा समालोचक, तथा समालोचक है। अब यो रामप्रसाद ज्ञवालीले डाक्टर अथवा डाक्टर उपाधि पनि प्राप्त गरेका थिए, त्यस कारणले मैले यहाँ हेरेर मैले लेखेँ है त। राम प्रसाद ज्ञवाली का जन्म विक्रम सम्वत 2024 वैशाख 11 गते, यहाँ हेर्नुहोस् है, गुल्मी जिल्लाको रुरु गाउँपालिकामा भएको थियो। ल, यो एउटा वाक्य भयो। यो चाहिँ हामीले याद गर्नुपर्ने, यो चाहिँ याद गर्नुपर्ने। तपाईँहरूलाई टिचरहरूले लेखाउँदा पनि अब भने मैले अहिले वाक्यहरू अलिक फरक फरक होला, संरचना फरक फरक होला, तर सबैभन्दा पहिलो चाहिँ कवि तथा समालोचक डाक्टर रामप्रसाद ज्ञवालीको जन्म विक्रम सम्वत 2024, यो चाहिँ तथ्य हुनु पर्यो, आधारित हुनु पर्यो, यो चाहिँ चेन्ज हुनु भएन। वैशाख 11 गते गुल्मी जिल्लाको रुरु गाउँपालिकामा भएको थियो भनेर यो चाहिँ लेख्नु पर्यो, एउटा वाक्य एकदमै कन्फिडेन्स हुने गरी यो कुरा है। तपाईँहरूले पनि सार्नु होला, अलिक क्लियर देख्नु भएको छ? देख्नु भएको छ है?
तर अघि जस्तै राख्नुहोस् न।
अघिको जति अलिक मैले ठुलो बनाइदिएको के भयो।
भयो सर।
हो, हेर्नुहोस्, यही कुरा हो। तपाईँको टिचरले पनि त्यही लेखाइदिनु भएको छ, अलिक धेरै लेखाइदिनु भएको होला। तर कवि तथा समालोचक डाक्टर, अब समालोचक याद नगर्दा पनि हुन्छ, कविकार डाक्टर रामप्रसाद ज्ञावलीको जन्म विक्रम सम्वत 2024 वैशाख 11 गते गुल्मी जिल्लाको रुरु गाउँपालिकामा भएको छ। यो चाहिँ ठ्याक्कै विक्रम सम्वत 2024 वैशाख 11 गते चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। यसमा यो डेटमा चाहिँ फिक्स हुनु पर्यो, त्यो नोटमा हामीले लेखेका छौँ र यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। ल, अब यहाँ अब हामीले याद गर्नु है, सेकेन्डमा हो उहाँ माता पिताको नाम लेख्नुपर्छ। उहाँ धेरै अब अरू अरू हामीले लेख्नु परेन, अथवा उनी लेख्दा पनि भयो है, उनी लेखिदिन्छु म। माता कुन्ता देवी र पिता दुर्गा प्रसाद ज्ञावलीका सुपुत्र हुन्। ल, यति यो दुईटा कुरा लेख्ने, धेरै लेख्नु पर्दैन। कुरा बुझ्नु भयो नि? दुईटा कुरा मात्रै लेख्ने, धेरै लेख्नु पर्दैन। यो कवि तथा समालोचक डाक्टर रामप्रसाद ज्ञावलीका जन्म विक्रम सम्वत 21 सालमा भएका थिए र यही याद गर्नुपर्छ भन्ने छैन। तपाईँले बुझ्नुहोस्, तपाईँले आफ्नै वाक्यमा पनि यो निर्माण गर्न सकिन्छ। कुनै माता कुन्ता देवी अथवा पिता दुर्गा प्रसाद ज्ञावलीको सुपुत्र हुन्, यो दुईटा कुरा याद गर्ने, अरू कुरा याद गर्नु परेन, अरू कुरा याद गर्नु परेन। त्यो दुईटा कुरा चाहिँ तपाईँले याद गरिदिनु है। उनको दुईटा कुरा यो, अब यो दुईटा कुरा चाहिँ हामीले एकदमै यादै गर्ने, पढ्नै पर्ने र ब्रेनमा राख्नै पर्ने, त्यो दुईटा कुरा भयो। अब अर्को कुरा चाहिँ के हो यसमा चाहिँ याद राख्नुहोस् भन्दाखेरि, एकैछिन है भइहाल्यो। यो लेख्नुभयो, मेटाइदिएँ है मैले।
एकैछिन गुरु।
यो दुईटा मात्रै लेख्ने, दुईटा मात्रै याद गर्ने, अरू धेरै याद गर्नु पर्दैन। अरू सरहरूले लेखाइदिनु भएको होला, झन् अझै याद गरेको भए, अझै ब्रेन वास गर्नुभयो भने त राम्रो कुरा हो। तर हामीलाई मार्क ल्याउनु छ र यो कसैले तपाईँलाई सोध्नु भएको खण्डमा ज्ञावली सरको कविकारको बारेमा भन्नु छ भने दुईटा कुरा मात्रै हामीले फोकस गरेर याद राख्यौँ भने सक्यो। यसको परिचय खण्डलाई हेर्दाखेरि दुईटा यसको कुरा है, अझै धेरै कामहरू पनि गरिरहेका छौँ, त्यो हामी एउटा एउटा लेख्दै जान्छौँ, त्योभन्दा धेरै होइन। यो परिचय खण्डलाई हामीले हेर्ने कुरा दुईटा, कोही माता कुन्ता देवी र पिता दुर्गा प्रसाद ज्ञावलीको सुपुत्र, यो दुईटा चाहिँ बिर्सिनु भएन, कुन्ता देवी र प्रसाद। यो तपाईँहरूको टिचरले लेखाइदिनु भएको अब नोटमा पनि यदि यो नामहरू चेन्ज छ भने त्यो मात्रै हो गलत, अरू केही पनि गलत होइन है। त्यो चाहिँ हामीले बुझ्नुपर्छ, नत्र भने चाहिँ सबै सही हो, अरू अरू आफ्नो आफ्नो फर्मेटमा लेखिदिन्छ। कुरा बुझ्नुभयो? ल, यो मेटाएर मैले त्यसपछि अब यो चाहिँ मैले थपिदिएको है, यो मैले थपिदिएको, यो चाहिँ त्यो चाहिँ अघि चाहिँ हामीले त्यो करेन्ट तपाईँको अब त्यो जहाँ पनि हेर्दा तपाईँको होइन, अब नोटबुकमा हेर्दा, किताबमा हेर्दा, कापीमा हेर्दा, नेटमा हेर्दा, इन्टरनेटमा हेर्दा, अब गेस्ट पेपरमा हेर्दा सही छ। अब यो तपाईँको दिमागमा बस्ने गरी चाहिँ नयाँ वाक्य चाहिँ मैले लेख्नु हो। के लेख्ने भन्दाखेरि त वाक्य ठुलो पार्नु छ नि। अब उनको बाल्यकाल, यो बाल्यकाल भनेको सबैको बितेको हुन्छ क्या, सबैको, तपाईँको पनि बितेको हुन्छ, मेरो पनि बितेको हुन्छ, हाम्रो कविकारको पनि बितेको हुन्छ। त्यसमा चाहिँ ठ्याक्कै बुझ्ने भाषामा मैले लेख्दै यो एउटा वाक्य पनि त्यहाँ थपिदिनुहोस्। के थपिदिएको छु भने मैले यो ग्रामीण, यो नयाँ वर्ड क्या, ग्रामीण क्षेत्र अनि परिवेश। हेर्नुहोस् न, यो ग्रामीण क्षेत्र भनेको अलिकति तल्लो भेगमा अपुग भएको ठाउँ, सेवा सुविधाहरू है, परिवेश मेलापात गर्दै, मेलापात गर्दै, मेलापात भनेको तपाईँहरू हाट बजार, यहाँ मेलापात पनि लेख्न सकिन्छ, अथवा यो हाट बजार गर्दै होइन। यो चाहिँ तपाईँले मैले थपिदिएको किनभने वाक्य बनाउँदाखेरि हामीलाई सजिलो हुन्छ नि त, यो कुरा बुझ्नुभयो नि। अनि के के गर्छ त, घर दाउरा गर्नु पनि होला, चुलो चौका पनि गर्यो होला, घर दाउरा होइन। अनि घर दाउरा गर्दै होइन, अथवा खेत बाली होइन जोत्दै, अब हेर्नु न थपिदिएको के यसमा, जोत्दै साथै अब कृषि पेसामा संलग्न भई आफ्नो बाल्यकाल बिताएका थिए। अब हेर्नुहोस् है, मेलापात घर दाउरा गर्दै, खेतबारी होइन गर्दै, अब जोत्दै कृषि पेसामा संलग्न भई, एउटा थप्दिनँ, कृषि पेसामा संलग्न भई अनि आफ्नो शिक्षण पेसालाई, शिक्षण होइन पेसालाई अघि सार्दै आफ्नो बाल्यकाल बिताएका थिए, बिताएका। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ आफूले लेखिदिएको यो मौलिकता होइन, तपाईँको आफ्नो मन मस्तिष्कमा भएका र तपाईँले एउटा वाक्य ठ्याक्क लेखिदिएको क्या, यो जस्तै के गर्नु होला, ठ्याक्कै याद गर्नुपर्छ भन्ने छैन। उनको बाल्यकाल ग्रामीण क्षेत्रको परिवेशमा हाट बजार गर्दै, मेलापात गर्दै, घर दाउरा गर्दै, खेतबारीको काम गर्दै, जोत्दै साथै कृषि पेसामा संलग्न भई शिक्षण पेसालाई अघि सार्दै आफ्नो बाल्यकाल बिताएका थिए। यो भनेको चाहिँ हेर्नुहोस् न, अघिको त्यो वाक्य भन्दा पनि यो वाक्य अलिक ठुलो भयो क्या होइन। भनेको मतलब कि आफ्नो मनमा भएका कुरा र यतै त गर्यो होला नि, त्योभन्दा अरू कुरा त गरेन होला। अब यहाँ चाहिँ हामीले चोर गर्यो, डाका गर्यो होइन, नराम्रो कुरा गर्यो भनेर त हामीले लेख्न मिलेन नि त। यो भनेको चाहिँ आफ्नो मौलिकता थपिदिन त्यहाँ। तपाईँले अब जस्तै उनको गाउँघरमा नै जन्मियो होला, जो गाउँघरमा जन्मिएको भनेको ग्रामीण क्षेत्रमा जन्मे होइन, पाखा परेको अब क्षेत्रहरूमा जन्मे, कुनै ठाउँमा ग्रामीण परिवेश भनेको सुविधाबाट अलिकति वञ्चित भएको ठाउँहरूमा जन्मे। कुरा बुझ्नुभयो यो कुरा? यो मैले डिस्क्रिप्सन गरिदिएको क्या, बुझ्नुभयो?
बुझियो सर।
अब कसैले कहिले काहीँ के सोधिन्छ 2 मार्क्सको क्वेसनमा, रामप्रसाद ज्ञवालीले आफ्नो बाल्यकाल कसरी बिताएको थियो? अब त्यो क्वेसन कहाँ खोज्छ? किताबमा खोज्छ, किताबमा दिएको हुँदैन, गाइडमा खोज्छ, त्यो दिएको हुँदैन। भनेको मतलब अलिकति घुमाएर कसैले सोध्यो भने ए भगवान् बाल्यकालमा के गर्यो होला, धेरै काम त गर्यो होला, योभन्दा अलिकति फाल्टु चाहिँ केही काम गरेन होला जस्तो मलाई लाग्छ होइन। त्यस कारणले यो कुरा बुझ्न पनि हामीले जरुरी छ। त्यस कारणले यो आफ्नो तर्क भएकै हो, आफूले बुझेको कुरा पनि स्पष्ट गर्यो। अनि त्यो कापी चेक गर्ने मान्छेले के भन्छ, उसले त्यो दुईवटा कुरा याद गरेको छ नि, यहाँ अर्को कुरा लगाएको छ है भन्ने कुरा चाहिँ ठ्याक्क भन्न खोजेको डाक्टर रामप्रसाद ज्ञवाली कविकारको बारेमा उसले अध्ययन गरेको छ। किन धेरै लेख्ने, यति लेखेपछि तपाईँको त्यो एन्डिङ पोइन्ट हो। भनेको मतलब अब चाहिँ हामीले कविकारको बारेमा चाहिँ मजाले हामीले बुझेका रहेछौँ भन्ने कुरा चाहिँ अब त्यो कपी चेक गर्ने मान्छेले र बुझ्ने मान्छेले यो थाहा पाइन्छ है।
सर, हजुरले त्यो घर दाउरा पछाडि के लेख्नु भएको?
घर दाउरा गर्दै होइन, खेतबारीमा जोत्दै, साथै यहाँ थप्दै गयो नि, खालि गर्दै र मात्रै थप्नु भएन। यहाँ मैले असमापिका क्रियापदहरू लगाएर स्ट्यान्डर्ड खालको वाक्य बनाइदिएको छु। अब एउटा मात्रै वाक्यले बाल्यकाल ग्रामीण क्षेत्र परिवेशमा बिताएका थिए, मेलाबाज गर्दै बिताएका थिए, दाउरा गर्दै बिताएका, त्यो गर्दाखेरि त्यो कापी चेक गर्नेलाई पनि अल्छी लाग्छ क्या। घर दाउरा गर्दै र खेतबारी, खेताबारी भएछ, खेतबारी जोत्दै साथै कृषि पेसामा संलग्न भई अथवा हुँदै शिक्षण पेसालाई अघि सार्दै आफ्नो बाल्यकाल बिताएका थिए। कति मिठो मिठास आयो नि त, झल्क्यो नि त। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो?
बुझेँ सर।
हो, अब यो मैले मेटाइदिएँ है, फेरि मेटाइदिउँ।
एकछिन सर।
अब उसले धेरै गरेको छ, उसले पढाएको छ, विद्या भारतीसम्म लिएको छ, उसले संस्कृत कुराहरू पढेको छ। अनि त्यो कुरा त अलिअलि अब लेख्दैन, त्यो चाहिँ फेरि हामीले याद गर्नुपर्छ, यो कुरा चाहिँ याद गर्नु परेन। अब उसले धेरै विधा लिएको छ, संस्कृत विद्या पनि उसले आर्जन गरेको छ। त संस्कृत विद्या भनेको त हाम्रो नेपालमा त थिएन, इन्डियामा थियो। त्यस कारणले त्यो विषयलाई पनि हामीले ट्याक्क हेरिदिने है। संस्कृतमा चाहिँ उसले एमएसम्म गरे, अनि विद्या भारती चाहिँ फेरि नेपालमा गरे, नेपालमा हाम्रो देशमा नेपालमा गरे र त्यो कुरा चाहिँ बुझ्नु पर्यो। संस्कृत भाषा एउटा आफ्नो पाटो हो र नेपाली भाषा अथवा नेपाली व्याकरण अथवा नेपाली विषय एउटा पाटो हो। उसले दुइटैमा काम गरे, सरी पढिलेखेका थिए। त्यस कारण त्यो कुरा पनि हामीले यहाँ समावेश गर्नुपर्छ र बुझ्नुपर्छ हामीले है। बेटा भयो?
हुन्छ सर।
ल अब के गर्नुपर्छ, अब सिधै लेख्ने, अब उनले अब याद गर्नुपर्ने कुरा उसले ठ्याक्क के गर्ने भन्दाखेरि उनले संस्कृत शिक्षा क्या है भारतको बनारस होइन, शिक्षा भारतको बनारसको है उनले संस्कृत शिक्षा भारतको बनारसको सम्पूर्ण नन्द विश्वविद्यालयबाट चाहिँ है संस्कृत विश्वविद्यालयबाट कुरा बुझ्नुभयो नि? व्याकरण खण्डमा है शास्त्री सम्बन्धी उत्तीर्ण गरेका थिए। अब यहाँ हुन्छ तपाईँलाई लेख्दाखेरि त्यहाँ धेरै लामो लेख्छ, तपाईँले के लेख्नु यो मात्रै याद गर्ने हो। यो लेख्दाखेरि तपाईँले यहाँ लेख्दा गाह्रो हुन्छ। त्यहाँ एउटा मात्रै कुरा के याद गर्ने, उनले संस्कृत शिक्षामा भारतको बनारसको है यो चाहिँ सम्पूर्ण नन्द संस्कृत विश्वविद्यालयबाट शिक्षा प्राप्त गरेका थिए। अब यहाँ लेख्दाखेरि तपाईँलाई अलिक गाह्रो हुन्छ, तर केही नहुने बुझ्ने चाहिँ के लेख्ने, अहिले तपाईँले आफूले सम्झिँदा चाहिँ के लेख्ने भन्दाखेरि उनले संस्कृत शिक्षा भारतको बनारसको विश्वविद्यालयबाट प्राप्त गरेका थिए। सक्यो। अब यहाँ यो नोटमा लेख्दा विश्वविद्यालयबाट व्याकरण खण्डमा शास्त्री सम्बन्धी विधामा उत्तीर्ण गरेका थिए भनेको संस्कृतभित्र त हामीलाई थाहा छैन नि त, त्यति हामीले त संस्कृत पढाए होइनौँ, त्यहाँ पनि संस्कृतमा नि खण्ड खण्ड हुन्छ। म्युजिक अहिले हाम्रो यहाँ पढिरहेको छ नेपालमा, हामीलाई थाहा छ होइन। त्यो विधामा चाहिँ के छ, संस्कृत एउटा आफ्नै भाषा हो के, त्यो एउटा वेद हो त्यो होइन। जस्तै व्याकरण। हजुर हेलो, केही कसैले भन्नुभएको थियो? केही कसैले के भन्नुभएको थियो? सोध्नु भएको छ कि? बुझिरहनु भएको छ नि मेरो कुरा, मेरो आवाज सुनिरहनु भएको छ नि?
यस गुरु।
लेख्ने यो है, लेख्ने, तर त्यो धेरै यो मैले नै लेखाएको कुरा लेख्नुपर्छ भन्ने छैन, सिधै म भनिरहेको छु तपाईँको आफ्नो ब्रेनमा उनले संस्कृत शिक्षामा भारतको बनारसको विश्वविद्यालयबाट प्राप्त। अब तपाईँले त्यति बेला सम्पूर्ण त संस्कृत विश्वविद्यालय पनि बिर्सन सक्छ नि त। त्यो बेलामा ए मैले के याद गरेका थिएँ, के याद गर्नु भन्नुभएको थियो, त्यो कुरा होइन। तपाईँको ब्रेनमा जे आउँछ त्यो। उनले भारतको कुरा बुझे, अब डाइरेक्ट उनले संस्कृत शिक्षा भारतको बनारसको संस्कृत विश्वविद्यालयबाट प्राप्त गरेका थिए अथवा उत्तीर्ण गरेका थिए। सक्यो, यो भित्रको यो लेखिराख्नु पर्दैन।
यति कुरा फेरि मैले सम्झाएँ तपाईँहरूलाई, बुझ्नुभयो नि? बुझ्नुभयो?
यस गुरु।
हेर्नु है, मैले फेरि सम्झाएँ, मैले भनिरहेको छु नोट त धेरै लेखाइदिन्छ म भनिरहेको छु। यो अहिले नोट तपाईँलाई आकर्षण बनाउनको लागि दिएको, तर तपाईँले बुझ्नु पर्यो नि। संस्कृत शिक्षा उसले उत्तीर्ण गरे, त्यसैले मैले भने संस्कृत शिक्षा भारतको बनारस संस्कृत विश्वविद्यालयबाट प्राप्त गरे, उत्तीर्ण गर्यो। सक्यो। यो एउटा वाक्य लेख्नुहोस् तपाईँ नोटमा, यो सारांश हो त्यो। यो सम्पूर्ण नन्द संस्कृत विश्वविद्यालयबाट व्याकरण खण्डमा शास्त्रीय सम्बन्धी विद्या गरेका थिए। यो त एउटा नोट खोज अनुसन्धान गरेर लेखाइदिएको हो सबै, होइन? अब मैले पनि लेख्दाखेरि त त्यही भन्ने हो नि त। मलाई त्यतिखेर पनि सम्पूर्ण नन्द विद्यालय थाहा नहुन सकेको, त्यही भएर म खोज अनुसन्धान गरेर कहाँबाट गरेँ भने यसले सम्पूर्ण नन्द भन्ने ठाउँबाट गरेँ। तर त्यो कुरा होइन, त्यो त म एउटा टिचर भएर त्यसलाई खोज अनुसन्धान गरेर लेखाइदिएँ। तर तपाईँ 10 क्लासको विद्यार्थीले त्यो सम्पूर्ण नन्द बिर्सेको खण्डमा उनले संस्कृत शिक्षा भारतको बनारसको संस्कृत विश्वविद्यालयबाट उत्तीर्ण गरेका थिए। सक्यो। क्लियर? बुझ्नुभयो?
हजुर गुरु।
यो मैले मेटाएँ है ल। यो संस्कृत खण्डमा उसले यो गरेका थिए। अब आउँछ विद्याभारती। फेरि उसले विद्याभारती पनि गरे नेपालमा। विद्याभारती भनेको बुझ्नुभयो नि, पिएचडी भनिन्छ क्यारे इङ्ग्लिसमा। अब मलाई त्यति धेरै त थाहा छैन इङ्ग्लिस, अब तपाईँहरू अब अलि धेरै पढ्नु भएको छ अनि त्यो कुरा बुझ्नु होला है। विद्याभारती भन्ने तपाईँको है कुरा बुझ्नुभयो। अब अर्को नोट अब तपाईँहरूले लेख्नु छ, उनले उच्च शिक्षा, यो उच्च शिक्षा भन्ने अब नेपालमा आउँछ, नेपालमा के के गर्यो भन्ने कुरा यहाँ गर्यो। उनले उच्च शिक्षा वा शिक्षण अथवा उच्च शिक्षा होइन र विद्याभारती, विद्याभारती है। अब यो विद्याभारती भनेको कसैले बुझ्नु भएको छैन भने त्यसलाई पिएचडी भनिन्छ है। अब मलाई त्यति कुरा चाहिँ थाहा भयो। त्रिभुवन यहाँ नेपाल देशको है त्रिभुवन, यो चाहिँ विश्वविद्यालय, नेपाल देशको त्रिभुवन विश्वविद्यालय, हामीले भारतको भनेको थियो नि त। अब उच्च शिक्षा र विद्याभारती यसले यहाँबाट गरेको त्यही भएर यहाँ लेखेको है। अब यहाँ मैले लेखेँ विश्वविद्यालयमा नेपाली विषयमा स्नातकोत्तर अर्थात् यसलाई एमए है गरे। विद्याभारती नेपाली वर्ग द्वन्द्व अभिव्यक्ति विषयमा गरेका है। यो नोट हो, मैले तपाईँहरूलाई लेखाइदिएको कुरा है। यहाँ फेरि म भन्दैछु, अघि हाम्रो संस्कृत शिक्षा उसले नेपालमा लिएन, भारतमा लिए, त्यस कारणले बनारसको कुरा संस्कृत विश्वविद्यालय जसलाई सम्पूर्ण नन्द विश्वविद्यालय भनेर हामीले लेख्यौँ, त्यो बेलामा बुझेन। अब यहाँ हेर्नुहोस्, उनले उच्च शिक्षा र विद्यावारिधि नेपाल देशको त्रिभुवन विश्वविद्यालयमा नेपाली विषयमा क्या स्नातकोत्तर अर्थात् एमए गरेर पुनः विद्यावारिधि नेपाली महाकाव्य वर्गीयता र वर्गद्वन्द्व अभिव्यक्ति विषयमा गरेका थिए। यो तपाईँहरूलाई त जटिल हो नि त, गाह्रो हो नि, कुरा बुझ्नु हो नि। यो वाक्य तपाईँलाई त गाह्रो हो नि, तर अहिले लेख्दाखेरि तपाईँ त्यसरी नै लेख्नुहोस्। फेरि म भन्दैछु, यहाँ तपाईँले के गर्ने भन्दाखेरि म फेरि त्यसलाई समराइज गरिदिन्छु। यो त अहिले हामीले खोज अनुसन्धान गरेको न तपाईँको यो कुरा यहाँसम्म आए र खोज अनुसन्धान नगरेको भए त भेट्थेन।